भगवानले मलाई कस्तो खालको अनुहार दिनुभयो के, बिमारी छु भन्दाखेरि पनि कोही विश्वासै मान्दैन। मुख हेर्दाखेरि त हँसुलो टसुलो छ, के भएको छ र तँलाई भन्छ। अब बिमारी छु भनेर देखाउनको लागि यतिको त गर्नै पर्यो। सधैँको दिन मिठो खानुपर्छ अनि राम्रो लाउनुपर्छ भन्ने छैन, कहिलेकाहीँ नमिठो खाएर पनि चेक गर्नुपर्छ, जस्तै कि आजको दिन। अब म बिमारी छु भन्दाखेरि पनि विश्वास नमानेपछि मैले चाहिँ तरकारी डराएर कालो बनाइदिएँ। अब त्यसलाई पनि मेरो घरको मान्छेहरूले मिठो मानेर खानुपर्ने छ। बरु सूर्य उत्तरबाट आउला, तर हाम्रो घरमा यो कोलगेट भन्ने चेन्ज नहुने भयो, जुन चाहिँ 10 वर्ष अगाडि नै टिभीहरूमा प्रचारमा देखिने गरिन्थ्यो। यो कोलगेट चाहिँ हाम्रो घरमा ओल्ड is gold भने जस्तो हो। जति नै नयाँ नयाँ कोलगेटहरू ल्याए पनि लास्टमा हाम्रो घरमा युज हुने भनेको यही नै हो। त्यसपछि म पनि लागेँ यो सुँगुरको कपालमा कोलगेट हालेर दाँतलाई साफ गर्नतिर। 10 वर्ष अगाडि नै टिभीमा एड्सहरू देख्ने गरेको थिएँ, ब्रस गरिसकेपछि चाहिँ 24 घन्टासम्म चाहिँ फ्रेस फ्रेस हावा आउँछ भनेर। कहाँबाट आउँछ, उतिखेर मात्रै हो। बरु यो ब्रस गरेको बेला मुखबाट फ्रेस फ्रेस हावा त आउँछ कि आउँदैन थाहा भएन, तर खाना चाहिँ मिठो लाग्दैन है, एकदम मुख पोलिने गर्छ खाना खाँदाखेरि। अब त्यत्तिकै त मलाई कति धेरै मान्छेहरूले कमेन्टमा भनिराख्नुहुन्थ्यो, फेस हेर्दाखेरि त 15-16 वर्षको बच्चा जस्तो छ अनि भोइस सुन्दाखेरि चाहिँ 30-35 वर्षको जस्तो छ। त्यही भएर मान्छेहरूले केही कुरा पनि बाहिरदेखि जज गर्नु हुँदैन यथार्थ थाहा नपाउँदासम्म। अब अरू दिनको भन्दा आज त मेरो भोइस झन् केटा मान्छेको जस्तै आइरहेको छ, किन भन्दाखेरिमा रुगाखोकी लागेर पुरै भोइस नै चेन्ज भइसकेको छ। अनि आज मेरो यो भिडियोमा भोइस ओभर गर्नलाई चाहिँ मैले कहाँ कहाँ लुकेर नै भोइस ओभर गर्नु परिरहेको छ, किन भन्दाखेरिमा घरमा एकदम धेरै मान्छे भएको कारणले गर्दाखेरि लास्टै डिस्टर्ब गरिरहेका छन्, जुन चाहिँ हजुरहरूले ब्याकग्राउन्डमा सुनेर थाहा नै पाइसक्नुभयो होला।